Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसले परिस्थितिको समीक्षा गर्दै युद्ध स्तरमा अघि बढ्न सरकारलाई सुझाव दिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारलाई 11 बुँदे सुझाव दिँदै आफूहरू सरकारसँगै रहेको बताएका छन्। विश्वव्यापी फैलिएको कोरोना भाइरससँग जुझ्न नेपाल सरकारले निर्धारण गरेका रणनीतिहरूलाई सबैले आत्मसात गर्न जरुरी रहेको बताउँदै कांग्रेसले एक पुरानो र अनुभवी दलको नाताले चुनौती सामना गर्न सरकारलाई हर तरहले सघाउन तत्पर रहेको र सघाइरहेको पनि स्मरण गराएको छ। सभापति देउवाले लकडाउनलाई अझ इमान्दारीका साथ पालना गर्न र गराउन पार्टी पंक्ति एवं जनसमुदायसँग अपील समेत गरेका छन्। देउवाले दिएको सुझावमा हालसम्मको आफ्नो कार्यप्रगति र कमजोरीको वस्तुगत समीक्षा गरेर सरकारलाई प्रभावकारी रूपमा गति बढाउन आग्रह गरेका छन्। आयात पश्चात पनि पीपीई लगायतका अत्यावश्यक सामग्री आज चैत्र 18 मध्याह्नसम्म पनि कैयौँ ठाउँमा नपुगेको विवरण प्राप्त भएको छ। तत्काल सामग्री पुर्याउन अपील गर्दछु, उनले सरकारसँग भनेका छन्। स्वास्थ्यकर्मीहरूको उच्च मानवीय भावना र समर्पणले यो भाइरसलाई परास्त गर्न सकिने हो। अन्ततः नेपालभरिको स्वास्थ्यकर्मीहरूप्रति हामी सबै नेपालीको गहिरो भावनात्मक स्नेहको साथ रहेको स्मरण गराउँदछु, उनले भनेका छन्। आर्थिक राहतको व्यवस्थित प्याकेज घोषणा गर्न हामीले अपील गरिआएका थियौँ। आएको प्याकेज एक हदसम्म सकारात्मक भए पनि यो पर्याप्त छैन। ब्याजको किस्ता तिर्ने समय अवधि थपेर मात्र पुग्दैन। सबै खाले व्यवसायको ऋणको ब्याज घटाएर राज्यले प्रतिकूलतामा राहत अनुभूति गराउनु पर्दछ। अझ 20 लाखसम्म ऋण लिएर व्यवसाय गरिरहेका साना व्यवसायीका हकमा 3 महिनासम्मको ब्याज मिनाह नै गर्न म फेरि पनि सरकारलाई अपील गर्दछु, उनले भनेका छन्। रोजगारी कार्यक्रमका नाममा अघिल्लो वर्ष अनुत्पादक ढङ्गले अरबौं रुपैयाँ ब्याज भएको थियो। लकडाउनको यो समयमा कष्ट भोगिरहेका बेरोजगारहरू एवं अध्ययनका लागि सहरी क्षेत्रमा डेरा बसेका विद्यार्थीहरूलाई फरक राहतको कार्यक्रम ल्याउन सरकारको दायित्व रहेको फेरि पनि स्मरण गराउँदछु, देउवाले भनेका छन्। लकडाउनले व्यवसायीलाई परेको प्रत्यक्ष असरले विज्ञापनको क्षेत्रलाई सोझै घात पुर्याएको छ। परिमाणमा संरचना सञ्चार माध्यमहरूले पनि त्यसको असर बेहोर्नु पर्ने। अन्ततः राज्यको चौथो अङ्ग तथा त्यसमा कार्यरत श्रमजीवी पत्रकारको हकमा अलग्गै राहत योजनाको निर्माण गर्न म सरकारलाई आग्रह गर्दछु, उनले भनेका छन्। ज्यालादारी श्रमिकलाई राहत यथाशीघ्र पुर्याउन फास्ट ट्र्याकको विधि निर्माण र कार्यान्वयन गर्न पनि उनले आग्रह गरेका छन्। लकडाउन लम्ब्याउनु पर्ने परिस्थितिले विभिन्न ठाउँमा फस्न पुगेका नेपालीलाई निकै कष्ट पुगेको विवरण हामीले प्राप्त गरिरहेका छौँ। देशको विभिन्न भागबाट आफ्नो घर जान चाहेका तर लकडाउनका कारण जान नपाई अप्ठ्यारोमा परेकाका लागि वैकल्पिक उपाय निर्माण गर्न म सरकार एवं सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु, देउवाले भनेका छन्। नेपालमा रहेका आफ्ना नागरिक कैयौँ देशले चार्टर विमानद्वारा उद्धार गरेर स्वदेश लगिरहेका छन्। विभिन्न देशबाट आफ्नो देश फर्किन चाहनेहरूको हकमा तथा अध्ययन, श्रम र तीर्थयात्रा क्रममा भारतको विभिन्न राज्यमा अड्किएका नेपालीहरूको उद्धार गर्न सरकारले जरुरी कूटनीतिक पहल गर्न आवश्यक छ। उद्धार पूर्वको अवस्थामा आवश्यक घाँसबासको व्यवस्थापनका लागि दूतावास मार्फत स्थानीय रूपमा पहल गर्न पनि सरकारलाई आग्रह गर्दछु, देउवाले भनेका छन्। देउवाले भारतको विभिन्न ठाउँमा रहेका नेपाली महाकाली पारी सयौंको संख्यामा आइपुगेर दार्चुला प्रवेश गर्न चाहँदा उत्पन्न जटिलताको व्यावहारिक हल खोज्न सरकारलाई अनुरोध गरेका छन्। कडाइका साथ प्रवेश परीक्षण र क्वारेन्टाइन सुनिश्चित गर्न या अन्य वैकल्पिक प्रक्रियाले तत्काल समस्या समाधान गर्न म ध्यानाकर्षण गराउँदछु, उनले भनेका छन्। संयुक्त अरब एमिरेट्स युएईले रोजगारदाता कम्पनीहरूलाई आफ्ना श्रमिक कटौती गर्न या बेतलबी बिदामा राख्न पाइने गरी हालै प्रक्रिया सुरु गरेको विषयमा नेपाली काङ्ग्रेसको ध्यानाकर्षण भएको छ, उनले भनेका छन्। यसले नेपाली श्रमिकलाई पर्न सक्ने असर र उत्पन्न गर्ने जटिलताप्रति नेपाल सरकारको सजगताका लागि विशेष ध्यान आकर्षण गराउँदछु, देउवाले भनेका छन्।